मनुस्मृतिको छैठौं अध्यायको 92 श्लोकमा धर्मको 10वटा लक्षणहरूको बारेमा यसरी बताइएको छ। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। अर्थात् धृति धैर्यता कायम गर्ने, क्षमा क्षमाशील रहने, दम संयम रहने, अस्तेय चोरी नगर्ने, शौच बाहिरी र भित्री स्वच्छता कायम गर्ने, इन्द्रिय निग्रह इन्द्रियहरूलाई बसमा राख्ने, धी सत्कर्ममा बुद्धिलाई बढाउने, विद्या विद्या आर्जन गर्ने, सत्य सत्य बोल्नु र अक्रोध क्रोध नगर्नु आदि धर्मको 10 लक्षणहरू हुन्। यदि कुनै पनि व्यक्तिमा यी 10वटा लक्षणहरू हुन्छन् भने ती व्यक्तिलाई, ती साधकलाई धार्मिक व्यक्तित्व अर्थात् धार्मिक भन्न सकिन्छ। यी लक्षणहरूको बिना कुनै पनि व्यक्तिलाई धार्मिक व्यक्तित्व भन्न सकिँदैन। मानिसको जीवनमा यी 10वटा लक्षणहरू छन् भने ती व्यक्तिहरू धार्मिक हुन्छन्। जसमा यी लक्षणहरू हुँदैनन् ती व्यक्तिहरू अधार्मिक, पापी, असत्य बोल्ने, चोरी गर्ने लगायतका व्यभिचारी आचरणका हुने गर्दछन्। त्यसकारणले मानिसको जीवनमा धर्मको निकै नै ठुलो महत्त्व रहेको छ। धर्मको लक्षणहरू मानिसको जीवनमा हुन जरुरी छ। धर्मको लक्षणहरू बिना मानिस मानिस रहन सक्दैन।